एकातिर शिक्षालाई पूर्वाधारको पूर्वाधारको रूपमा लिने, अर्कोतर्फ ज्ञान र विज्ञानमा भएको प्रगतिलाई उत्पादन शक्तिको रूपमा लिने र यो दुईटैलाई साथसाथमा लिएर अगाडि बढ्यौँ भने मात्रै यतिखेर सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा अगाडि बढिरहेको समृद्ध नेपाल सुखी नेपालको जो अभियान छ त्यो सार्थक हुन सक्दछ, नत्र यो नारामा बदलिन्छ। यसलाई सार्थक बनाउने हो भने हामीले शिक्षामा क्रान्ति गर्नु जरुरी छ, शिक्षामा परिवर्तन गर्नु जरुरी छ, शिक्षामा सुधार गर्नु जरुरी छ। शिक्षामा यो भएको छैन। जुन स्तरको राजनीतिक परिवर्तन भएको छ त्योसँग मेल खाने त्यही स्तरको शिक्षात्मक व्यवस्था भएको छैन। गएको माघ 1 गते सम्माननीय प्रधानमन्त्रीलाई हामीले शिक्षा आयोगको रिपोर्ट बुझाएका छौँ। उहाँले दिएको निर्देश अनुरूप चाँडै मैले राष्ट्रिय शिक्षा नीतिको मस्यौदालाई म मन्त्री परिषदमा लैजाँदैछु। त्यसैको आधारमा नेपालको 8वटा विषयलाई समेटिएको हामी शिक्षा विधेयक तयार गरिराखेका छौँ। संविधानले निर्दिष्ट गरेको साझा सूचीलाई स्पष्ट पार्ने एउटा, उच्च शिक्षा, विद्यालय शिक्षा, प्राविधिक शिक्षा, यी ज्यादै ठुला महत्त्वपूर्ण चारवटा विषय बाहेक हामी राष्ट्रिय परीक्षा बोर्ड, सिटिबिटी, हामी शिक्षक सेवा आयोग र छात्रवृत्ति, यो चारवटा थप विषयलाई समेटेर हामी शिक्षाको राष्ट्रिय विधेयक पनि तयार गरिराखेका छौँ र यो राष्ट्रिय शिक्षा नीति पास हुने बित्तिकै त्यो विधेयक पनि संसदमा जान्छ। मेरो कोसिस थियो फागुन 21 गतेभित्रै हामी राष्ट्रिय शिक्षा नीतिलाई टुङ्ग्याएर त्यसको आलोकमा अगाडि बढ्छौँ भनेर लागेका थियौँ। 5 महिना 7 दिनमा देशको शिक्षा नीति बनाउनु सजिलो थिएन। हामीले त्यो काम गरेका छौँ। असाध्यै मेहनत गरेर नेपालको विगतको शिक्षाको मूल्याङ्कन गरेर अब नेपालको शिक्षाको भावी दिशालाई प्रश्न पार्ने गरी हामीले त्यो शिक्षा नीति तयार गरेका छौँ। औपचारिक रूपमा पास भइसकेपछि 2028 सालबाट हामीले सञ्चालन गरेको जो शिक्षा व्यवस्था थियो त्यो विस्थापित हुन्छ र मुलुक नयाँ दिशातर्फ जान्छ। यो नयाँ दिशामा अगाडि बढिरहेको बेलामा अहिले एउटा सार्वजनिक विद्यालयको यो वार्षिकोत्सवमा यो भवन हस्तान्तरण कार्यक्रममा उपस्थित भइरहँदाखेरि त्यसको मर्म अनुरूप मैले यहाँको समग्र व्यवस्थापन समिति, अभिभावक, शिक्षक साथीहरू सबैलाई स्कुललाई नमुना ढङ्गले रूपान्तरण गर्नलाई मैले आग्रह गर्न चाहन्छु, गर्नै पर्दछ। गएको वर्षको शिक्षा दिवसमा मैले केही प्राथमिकताहरू सार्वजनिक गरेको थिएँ। पहिलो कुरा हो, हाम्रा कुनै पनि बालबालिकाहरू स्कुल बाहिर नरहन्। त्यतिखेर चैतमा यो मन्त्रालयको जिम्मेवारी सम्हाल्दाखेरि 3,13,000 बालबालिकाहरू स्कुल बाहिर थिए। हामीले एउटा विशेष अभियान प्रारम्भ गऱ्यौँ र पहिलो महिनामै हामीले 2,54,000 बालबालिकाहरूलाई स्कुलमा ल्यायौँ। अब हामीसँग करिब 60,000 जति बालबालिकामध्ये 127वटा गाउँपालिका र नगरपालिकाले स्कुल बाहिर अब बालबालिका छैनन् भनेर घोषणा गरेको छ। किनभने हामीले पहिलो चरणको अभियानपछि मन्त्री परिषदले स्थानीय तहलाई घरधुरी सर्वेक्षण गरेर आफ्नो पालिका लेभलमा बालबालिकाहरूलाई भर्ती अभियान चलाउन आग्रह गरेको थियो। त्यो अनुरूप 127वटाले गरिसकेका छन्। मलाई लाग्दछ यो स्कुल बाहिर रहनेहरूको सङ्ख्या घट्दै गएको छ। म बलेफी गाउँपालिकाले पनि यो दिशामा महत्त्वपूर्ण भूमिका खेल्नेछ र यहाँ सिन्धुपाल्चोकका सबै पालिकाहरूमा यो तीव्रतापूर्वक यो अभियान चलोस्। अब हामी वैशाखबाट नयाँ शैक्षिक सत्रमा प्रवेश गर्न लागिराखेका छौँ। यो वर्ष नेपालमा एउटा नयाँ शैक्षिक क्यालेन्डर हुनेछ। हाम्रो 10को परीक्षा, 11को परीक्षा, 12को परीक्षा, युनिभर्सिटीहरूको चाहिँ इन्ट्रान्स र मेडिकल साइन्समा पढ्ने सबै युनिभर्सिटी र प्रतिष्ठानहरूमा एउटै साझा प्रवेश परीक्षा दिलाउनको लागि हामी कोसिस गरिराखेका छौँ। हिजो राति मात्रै हामीले चिकित्सा शिक्षा विधेयकको पहिलो बैठक गरेका छौँ। प्रारम्भिक र अन्य तयारीले के कति अप्ठ्याराहरू पर्छन्, तर अब एउटा शिक्षाको क्यालेन्डरलाई आधारित गरेर हामी सबैले काम गर्नुपर्ने हुन्छ। त्यसो गर्दा स्वाभाविक रूपमा हामी विद्यार्थीहरूलाई विद्यालयमा ल्याउने, उनीहरूलाई टिकाउने, सिकाउने र बिकाउने, यो चारैवटा कुरा, विद्यार्थी भर्ना, विद्यार्थीहरूलाई यहाँ टिकाउने, विद्यार्थीहरूलाई सिकाउने र विद्यार्थीहरूले जीवनमा आफ्नो जीवनलाई अगाडि बढाउनको लागि उनीहरूले खालको रोजगारी प्राप्त गर्ने गरी अगाडि बढाउनुपर्छ। यो गुणात्मक शिक्षाको ज्यादै महत्त्वपूर्ण पक्ष हो। यो कोणबाट म यहाँहरू सबैलाई आग्रह गर्छु,